ट्रायम्फ 400 स्क्रैम्बल यहाँ छ है। हाम्रो स्पिडमा स्वागत छ। So hello guys, welcome to the Triumph Ride है। सो आज चाहिँ हामी पोखराको सोरुममा छौँ है। सो उहाँहरूको डिलरसिप चाहिँ यहाँ हुनुहुन्छ, यो बाला डिलरसिपबाट हुन्छ। सो आज हामीले ट्रायम्फ बाइकको review with the showroom review and the best thing is that हाम्रो यहाँ चाहिँ पोखरा सोरुममा यहीँ स्पेयर पार्ट पाइन्छ, यहीँ सर्भिसिङ पनि साइडमै छ। हामीहरूलाई अब तपाईँहरूलाई ट्रायम्फ बाइकको हाम्रो सोरुम चाहिँ भिजिट गराउँछ एन्ड प्लस बाइक राइडहरू कस्तो हुन्छ एन्ड यसको टेस्ट राइड नेपाल एन्ड उयो हामी त दुइटै बाइकलाई रिभ्यू दिन्छ, यो र यो बाइकलाई दुइटैलाई रिभ्यू दिन्छ। एन्ड अगाडि हेर्छ हामी त स्पिड दुइटा है, दुइटा कलरमा एभाइलेबल छ। Here is black colour and यतापट्टि चाहिँ व्हाइट कलरमा छ। सो हामी चाहिँ पहिला यो व्हाइटको स्पिड छ है। ल let's go start गर्दाखेरि। सो गाइस डिस्प्ले हेरौँ है त। सो डिस्प्लेको कुरो गर्दा चाहिँ हाम्रो क्लियर डिस्प्ले छ, विथ the LED display पनि पाइन्छ। अनि डिस्प्लेमा यतापट्टि हाम्रो फ्युल इन्डिकेटर छ, अनि यता साइड स्ट्यान्डको, यता न्युट्रलको gear and this is the RPM अथवा स्पिडको। एन्ड यहाँपट्टि स्पिड पनि देखिन्छ, ऊ पनि देखिन्छ। अगाडिपट्टि छ, यहाँ चाहिँ माइलेज देखिन्छ कि यो साइडमा माइलेज देखिन्छ। सो यहाँ अगाडिपट्टिको टायरमा हामीले पाउन सक्छ 110/70को फ्रन्ट will पाइन्छ भने पछाडिको टायरमा टायर चाहिँ 150/80को छ एन्ड बोथ साइड एबिएस छ। ओके, सो हामी त एउटा ब्रोड स्पेक्ट्रमको ह्यान्डल पाइन्छ अनि यो वाल ठुलो भयो होइन, and this is the white. अनि बेस्ट थिङ is that अरू बाइकमा लुकिङ ग्लास यहाँनिर पाउँछ भने यसमा लुकिङ ग्लास यहाँ पाउँछ। अब इन्जिनको पर्फर्मेन्सको कुरो गरौँ है। यतापट्टि हाम्रो इन्जिन छ होइन, फुल्ली सेफ्टी, अगाडिपट्टि एयर फिल्टर भयो and this is the 400 सिसीको engine है। अनि टायरमा अगाडिपट्टि एबिएस, पछाडिपट्टि पनि एबिएस छ। एन्ड यो बाइकको सिटको कुरो गर्दा त एकदम प्लेन सिटहरू छ एन्ड एक्स्ट्रा भनेको यसमा पछाडिबाट राख्न मिल्छ। अनि पछाडिको टेलको कुरो गर्दा पनि टेल अल्सो क्लिन छ एन्ड टायर चाहिँ एकदम हामीले अन रोडलाई मिल्ने टायर छ। एन्ड अर्को कुरो भन्दाखेरि यो बाइकमा चाहिँ हामी अर्को नेक्स्ट मोडिफिकेसन गर्नु मिल्छ है। मोडिफिकेसन कुरो गर्दाखेरि म अगाडि यता देखाउन सक्छु। सो here is the स्क्रम्बलको best colour है। एन्ड यो बाइकलाई हेर्दाखेरि कुरै छोड्दैन, we got the here Scrambler 400X होइन। स्क्रम्बल 400Xमा त हाम्रो single silencer with the dual output है and the dot tyre for only use in the off roading. अनि कम्पनी फिटेडै हाम्रो ट्रायम्फको ब्याग, पछाडिको side bag and both ABS and टेलमा चाहिँ यो हाम्रो स्क्रम्बलमा चाहिँ यो दुइटा साइलेन्ट पाइन्छ यसरी। एन्ड अगाडिपट्टि पनि हजुरले एउटा ब्याग पाउनुहुन्छ। एन्ड स्क्रम्बलको यो त्यो अझै वाइड छ, लुकिङ ग्लास हेर्नु एकदम सर्कुलर लुकिङ ग्लास यसको चाहिँ डिस्प्ले यस्तो। अनि अगाडिपट्टि विन्डसिल्ड पनि पाइन्छ एउटा। अनि यहाँ लक ऊ सबै सब इजी फर the touring, के टुरिङको लागि बेस्ट। अगाडिपट्टि अगाडि पनि डट टायर, पछाडि डट टायर अनि ग्राफिक्स हेर्न। सो हजुरलाई म भन्थेँ सोरुम पनि देखाउँछु एन्ड यो रिपेयरिङ सेक्सन। अनि हाम्रो यतापट्टि चाहिँ दुइटा bike on to on repair हुन्छ। एन्ड यो यहीँ छ, सबै पार्ट्सहरू पनि यहीँ पाउँछ है। अनि सर्भिसिङ पनि यहीँ हुन्छ। सो हजुर टेन्सन लिनु पर्दैन, पोखराबाट बाइक किनिसिन्छ है गाइज। अब हामी चाहिँ टेस्ट राइडको लागि चाहिँ let's go. So welcome back again. So हामी चाहिँ अब यसलाई टेस्ट राइडको लागि लिएर जाँदैछ है। अरे बाबा रे। सो गाइस यसको साउन्डहरू सुन, धेरै उता नजाऊँ, हामी टक्क भिडियो बनाऊँ है। सो हामीसँग अहिले छ हाम्रो ट्रायम्फको 400 स्क्रैम्बल गाइज। अनि हामी यसको एउटा छोटो टेस्ट राइड लिएर जाँदैछौँ। So we guys can get this display है, वाइड एङ्गलको यो छ ह्यान्डल बार पनि। अनि यसमा चाहिँ हाम्रो क्र्यास गार्डहरू पनि पाइन्छ है कम्पनीमा त। अनि यो टेस्ट राइडको भयो, सो यसमा क्र्यास गार्डहरू छैन। अनि यो एउटा एक्स्ट्रा यो यसले त एकदम हेल्प हुन्छ गाइज होइन हजुरलाई चलाउँदाखेरि। एन्ड अब हामी ट्रायम्फको चाहिँ साउन्ड सुन्छौँ है गाइज। त्यो हाम्रो ट्रायम्फ 400 स्क्रैम्बल यहाँ छ है, you guys can C. हाम्रो चाहिँ अब साउन्ड सुनौँ है त गाइज, 1 2। सो हामी चाहिँ अब साउन्ड सुन्छौँ है। So please come here guys. So यसको साउन्ड सुन्नु त।
सो हाम्रो ट्रायम्फको साउन्ड कस्तो लाग्यो त नि हजुरहरूलाई? अब त्यो 15 इन्जिन अफ। अनि यहाँ चाहिँ एउटा बेस्ट कुरो, यसमा त अगाडिपट्टि डिस्प्लेमा हजुरले इन्जिन अफ अन सबै देख्नुहुन्छ, एबिएस अन, ट्र्याक्सन अन सबै होइन। र अगाडिपट्टि डिस्प्लेमा फोकस गरौँ प्लिज, कम गाइज। हजुरहरूको लागि अफ रोडिङको लागि चाहिँ ट्रायम्फ जस्तो बेस्ट बाइक कुनै हुन्छ जस्तो लागेन कि यो नेपालको प्राइस रेन्जको कुरो गर्दाखेरि चाहिँ। ल अब यसो हल्का चलाएर हेरौँ न है कस्तो हो। चलाउँदाखेरि पनि एकदम स्मुथ होइन, साउन्ड पनि यस्तो राम्रो आइरहेछ है। आनन्दको अनि फिल, आनन्द एउटा फिल हुन्छ नि त बाइक चलाउँदाखेरि फिल आउँछ नि, त्यो चाहिँ मैले ट्रायम्फमा पाएँ कि होइन। अरू बाइकमा भन्दा चाहिँ अरू एडिभी ठिक छ, ओके नाइस होइन, but in the Triumph you guys can feel your own life कस्तो भइरहेछ। अनि ट्रायम्फको कुरो गर्दाखेरि हाम्रो अगाडिपट्टि पाउँछ 19 एमएमको पाउँछ टायर। अनि यसमा चाहिँ यतापट्टि यहाँ नजिक हेर्नु सक्छ युएसबी सर्ट केबल पनि, सो यहाँनिर युएसबी केबल पनि छ। एन्ड बोथ साइडेड एबिएस पाउन सक्नुहुन्छ होइन, बोथ साइडमा एबिएस मात्रै। अनि यसको त अफ रोडिङ कन्ट्रोल पनि हुन्छ। अफ रोडिङमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरले चाहिँ पछाडिपट्टिको विललाई चाहिँ रियर ब्रेकलाई चाहिँ एबिएस आउट गरेर अगाडिपट्टिको एबिएस मात्रै युज हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो अफ रोडिङ राइडिङलाई त सजिलो हुन्छ होइन। अनि यसको अब टेस्ट यही हो, हाम्रो राम्रो छ। एन्ड सबै हाइट क्लियरेन्स, हाइटको कुरा गर्दा चाहिँ हजुरहरूले अब लिटरली हल्का कुरा गर्दा ल 5.3 जति हाइट हुनुहुन्छ भने चाहिँ यो can easily भेट्न सक्नुहुन्छ। एन्ड म चाहिँ 5.8 छु, भने चाहिँ मैले यतिको आनन्दले भेटेको छु भने चाहिँ हजुरहरूले सक्नुहुन्छ। ओके, अब हामी स्पिडको रिभ्यू गर्छौँ, let's go. So guys, हाम्रो स्पिडमा स्वागत छ 400। अनि हामी यसको चाहिँ एउटा टेस्ट राइड लिएर हजुरलाई साउन्ड पनि सुनाउँछ है। त्यो यसको भन्दा यसको अलिक फरक छ है, त्यो म रिभ्यू दिन्छु अगाडि। एन्ड यसको कुरा गर्दा यसको यो चाहिँ अलि स्पोर्टी टाइपको छ होइन। एन्ड स्क्रम्बल भन्दा अलि हाइट सानो पनि छ, हल्का हाइट सानो भएकोलाई यो ठिक हुन्छ है, राम्रै। यसलाई त यस लिएर चाहिँ ए सिट हाइट त एकदम कम्फोर्टेबल छ गाइज है। अनि हजुरहरूलाई सजिलो पनि हुन्छ। अब हामी त्यहाँ पुगेर आउँछ, हामी धेरै टाढो जान्न। एउटा स्पिड टेस्ट र गियर टेस्ट पनि गर्नुपर्छ क्या हामीले घरिघरि। र स्पिड त आमा हो, स्क्रम्बल भन्दा त मिठो पावर दिन्छ त। चेक गर्छौँ गाइज स्पिडको स्पिड। एकदम कम्फर्टेबल छ है। अब पेट्रोल धेरै हुन्न टेस्ट राइडको बाइक, त्यो धेरै टाढो जानु मिल्दैन। हामीसँग छ अहिले speed. Speed is this is made for the city ride है। यो बाइक चाहिँ हाम्रो सिटी राइडको लागि बनेको बाइक हो। एन्ड योबाट अफ रोडिङ अलिअलि मात्र हुन्छ, not for the नेपालको एक्सट्रिम अफ रोडिङको लागि। सो यसको कुरा गर्दाखेरि हजुर यसमा पाउन सक्नुहुन्छ 17 एमएमको टायर पाउनु, 17 एमएमको टायर। एन्ड सिट चाहिँ यस्तो टाइपको है, यसमा चाहिँ किन बस्न सजिलो हुन्छ, अब सिटीमा अलिक कम्फर्टेबल छ। एन्ड स्पोर्टी लुक छ। स्पोर्टी लुक भनेको हजुरलाई यो छ नि, यो लाइनले चाहिँ हजुरको यहाँनिर कम्प्याक्टेबल्ली इजी हुन्छ कि यसले गर्दा चाहिँ होइन। एन्ड स्पोर्टी लुक छ, सबै कुरो ठिक छ। अनि हाइट पनि कम छ है, हल्का हाइट कम भएकोलाई अफ रोडिङ गर्नलाई अलिअलि मिल्छ। अनि यसको अब टायरको अब डिस्प्ले कुरा गर्दाखेरि हामीले चाहिँ को कुरा गर्दाखेरि यो चाहिँ अन रोड टायरको लागि बेस्ट हुन्छ। सो यसमा त अन रोड टायर पाउँछ, पछाडि साइडले चाहिँ नर्मल पाउँछ, यसमा चाहिँ स्पिडमा भन्दा। अनि साइलेन्सरमा चाहिँ एउटा होल, यसमा डुवेल छैन, वान मात्रै छ। एन्ड इन्जिनको पर्फर्मेन्स गर्दा कुरा गर्दाखेरि यसमा liquid cool engine plus oil cool engine दुइटै हुन्छ। एन्ड अगाडिपट्टि यत्रो ठुलो तपाईँहरूले एयर फिल्टरको जो पास लाइट दिन्छ र यहाँबाट साइलेन्सर पास हुन्छ, दुइटैमा त्यही हो। अनि सकको कुरा त यसमा नि रेड सक हो। एन्ड अगाडिपट्टि यिनीहरू गार्डहरू पाउन्न, त्यही स्क्रम्बल जस्तो स्पिडमा पाउन्न। एन्ड डिस्प्लेको कुरा गर्दाखेरि एन्ड यतापट्टि हाम्रो स्पिड देखाउँछ, यतापट्टि किलोमिटर मिटर, र डिस्प्ले चाहिँ हाम्रो डुवेल डिस्प्ले हो क्या। यतापट्टि डिजिटल डिस्प्ले छ भने यो चाहिँ हाम्रो नर्मल डिस्प्ले हो। आरपिएम चाहिँ यहाँ यो लाइनमा देखाउँछ, पेट्रोल यता अनि डे नाइट सबै देखाउँछ। एन्ड this is, अब साउन्ड सुनौँ है त गाइज यसको। साउन्ड चाहिँ यसको अब साउन्ड चाहिँ भन्दाखेरि चाहिँ स्क्रम्बलको अलिकति लाउड साउन्ड छ भने यसको चाहिँ हल्का प्लेन साउन्ड छ, किन सिटी राइडको लागि राम्रो हुन्छ भनेर नि होला है। सो ओभरअल राम्रो छ। एन्ड यसको लुकिङ ग्लास चाहिँ मलाई मन पऱ्यो है गाइज। ल overall okay, thank you for the watching. र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो हल्का अनुहार देखाएर भन्दा र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु।
र अर्को कुन बाइकको रिभ्यू गर्ने चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोस्। Bye bye guys, see you, bye bye.